मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। योभन्दा अगाडि मैले छोटकारीमा चाहिँ महाकालको पूजाको अनि जुन चाहिँ पाठ छ त्यसलाई चाहिँ मैले नेपालीमा लेखेर चाहिँ त्यसरी भिडियो बनाएर हालिदिएको छु। हजुरहरूले चाहिँ त्यसलाई चाहिँ अब सुरुमा चाहिँ छिक्दुन सोल्देव भनेर छ। यो चाहिँ हामीले सुरुको पाठ जुन चाहिँ मैले तीनचोटि पढेको छु नि, त्यो पाठ चाहिँ हामीले जुनै पूजा गर्दाखेरि पनि त्यो पाठ पढेको हुन्छ भने हामीले चाहिँ त्यो पाठ चाहिँ गुरु योग भनेर भन्छ है, गुरु योगको चाहिँ त्यो पाठ हो है। त्यो चाहिँ एकदम धेरै पढ्नु पर्ने रहेछ। हामीले त अब त्यसलाई लाख लाख पुऱ्याउनु पऱ्यो नि त्यो जपेर है, तर यो तीन तीनचोटि पढ्ने चाहिँ एकदमै जुनै उसमा पनि आउँछन्। यो चाहिँ गुरु रिम्पोछेको अनि अब मन्त्र भनौँ अथवा गुरु रिम्पोछेको पाठ भनौँ अघि छिक्दुन सोल्देव भनेर भन्छ यसलाई चाहिँ। यो चाहिँ हजुरले कण्ठै गर्नुभयो भने राम्रो। हामीलाई एकदमै आइ पर्दाखेरि होस्, हामीलाई एकदम पीडा हुँदाखेरि होस्, हामीले यो मन्त्र चाहिँ जप्नुपर्छ। जुन चाहिँ मन्त्र मैले सुरुमा राखेको छु नि त्यो चाहिँ अघि धेरै जप्नु भयो भने राम्रो। हामीले यात्रा गर्दै गर्दाखेरि होस्, गुरु रिम्पोछेलाई चाहिँ राम्रो ध्यान गरेर चाहिँ हामीले यो मन्त्र चाहिँ पढ्नु भयो भने धेरै राम्रो हो। त्यस पछाडि चाहिँ अनि दुई पाना गरेर छ अघि, त्यो चाहिँ हाम्रो परम्पराको गुरुको अनि सोल्देव भनौँ न अघि प्रार्थना हो। त्यस पछाडि चाहिँ राम याम खाम किची ढुन्जोक भन्दैछ नि, हो त्यो चाहिँ मेन महाकालको पाठ हो। महाकालको पाठ सर्व त्यतिको पढ्नु हुँदैन, त्योभन्दा अगाडि चाहिँ अनि छिक्दुन सोल्देव आफ्नो अनि गुरुको अनि प्रशंसा भनौँ, गुरुको अब पाठ भनौँ अघि गुरुलाई सम्झेको, कृपालु गुरुलाई चाहिँ हामीले ध्यान गरेको त्यो पाठ पहिला जान्नुपर्छ। त्यस पछाडि मात्रै हामीले चाहिँ महाकालको पाठ पढ्ने हो। अनि महाकालको पाठ पढ्दाखेरि चाहिँ हामीले चाहिँ विशाल एउटा एकदम राम्रो सुन चाँदीले बनेको भाँडामा चाहिँ सेर्केम अर्थात् अमृत, पञ्च अमृत चाहिँ अनि के अरे भरि छ भनेर सम्झेर चाहिँ हामीले ध्यान गरेर चढाएर त्यो पाठ पढ्ने हो है। मैले तपाईँहरूलाई यसरी छोटोमा यसको जानकारी गराएको। अब त्यसमा चाहिँ मैले यो जानकारी गराएन, किन भन्दाखेरि भिडियोमा पढ्दा पढ्दै फेरि बोल्दाखेरि पनि अलिकति कस्तो हुने रहेछ नि अघि, त्यही भएर चाहिँ मैले अनि त्यो पढेको मात्रै हालिदिएको छु। र अनि अन्तिममा चाहिँ घाँसी यसलाई ढेम्बा चम्की ग्याङ भन्दै अनि टाँसीको पनि राखेको छु। अनि अन्तिममा चाहिँ जुन चाहिँ हामीले अनि अन्त्य गर्ने पाठ हुन्छ नि त्यसलाई पनि राखेको छु। एकदमै छोटोमा तपाईँहरूलाई पुरा मिलाएर चाहिँ राखेको छौँ। अनि त्यो चाहिँ हजुरहरूले अब घरमा पूजापाठ गर्नु दैनिक गर्नुहुन्छ भने बिहानको लागि त सेर्केम भइहाल्यो, ढोल्माको पाठ भइहाल्यो अघि, अनि साङ सेर्केम थियो नि छोटकारीमा राखेको है, त्योहरू भइहाल्यो, अनि ढोल्माको पाठ। अनि बेलुका चाहिँ यो गर्नुभयो भने राम्रो हो, किन भन्दाखेरि बेलुका चाहिँ हामीले महाकालको पूजा गर्छौँ दैनिक। अब दैनिक गर्नु सकेन भने पनि महाकालको तिथि तिथिमा गर्नुभयो भने धेरै राम्रो। हजुरहरू महाकालमा जानु हुँदाखेरि पनि अब मोबाइलमा अब यो पाठलाई हेर्दै पढ्नु भयो भने, पढ्दै अब लाइनमा बसेर यसो चढाउनु भयो भने पनि कति राम्रो कुरा हो। अब चाहिँ हामीले योग फललाई चाहिँ बताउँ। शुक्रबार चैत 29 गते अप्रेल 11 तारिक, तिथि चतुर्दशी, टिबेटन दोस्रो महिना वो दावाको छबा चुसी अर्थात् 14 गते। यो दिनको खाम र वर्ग चाहिँ के परेको छ भन्दाखेरि खाम चाहिँ मे खाम आगो खाम पर्यो, अनि वर्ग चाहिँ चरा वर्ग पर्यो। र यो दिनको योग चाहिँ दुईवटा परेको रहेछ। 11 बजेर 10 मिनटसम्म, बिहानको 11 बजेर 10 मिनटसम्म चाहिँ सा मे माटो आगो यो दुईवटाको भेट भएको योग परेको। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। अघि योग चाहिँ राम्रो छैन, दुःख पाउने योग परेको रहेछ। अब दुःख पनि पाउँछ भने शत्रुहरू पनि बढेर जाने है, अनि विवादहरूमा फस्ने हो, त्यस्तोहरू हुने रहेछ। योग राम्रो छैन, बिल्कुल पनि राम्रो योग छैन। 11 बजेर 10 मिनट पछि पनि राम्रो छैन। 11 बजेर 10 मिनट पछि चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग, यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ। धनको क्षति हुने योग परेको रहेछ। दुईवटा योग छ, दुईवटा योग नै राम्रो छैन। पहिलो चाहिँ दुःख पाउने योग छ भने दोस्रो योग चाहिँ धनको क्षति हुने योग परेको रहेछ। यहाँनिर से नुर्जे अन्न धनहरूको चाहिँ नष्ट हुन्छ भनेर भन्दैछ। अनि अब चोर डाकाहरू लाग्ने होला नि, आफ्नो घरमा पनि चोर डाका लाग्ने होला, है, आफ्नो धनहरू लुटेर लाने होला। कतै हामीले यात्रा गर्दैछ अरे अलिकति धन बोकेर हिँडेको छ भने डाकाहरू लागेर लुटपाट गर्नु सक्ला है। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले त्यस्तो अब धनको लेनदेन पनि गर्नु भएन नि। लेनदेन भन्नाले आफूले लिनु त मिल्यो, दिनु भएन नि फेरि अघि कसैले आफूलाई दिनु साह्रै दिनु आयो भने लिएर राख्नु पऱ्यो नि त, तर आफूले चाहिँ दिनु भएन है। कतै गएर हामीले अब विदेशको लागि भनेर चाहिँ पैसा दिनुपर्ने छ भने पनि यो दिन पारेर चाहिँ हामीले नदिनु भएको चाहिँ राम्रो। र यो दिनमा अर्को चाहिँ चुसा भनेर परेको रहेछ। हामीले लामो यात्राहरू गर्नु हुँदैन, निर्माण कार्यहरू पनि गर्नु हुँदैन भनेर भन्छ यो दिनमा चाहिँ। र अर्को चाहिँ माग भनेर परेको छ। मुद्दाहरू लड्नु भएन, युद्धहरू लड्नु भएन, यो दिनमा चाहिँ सुरु गर्नु भएन, राम्रो हुँदैन, बिल्कुल पनि राम्रो हुँदैन। अनि लडाइँ झगडाहरू यो दिनमा चाहिँ हामीले गर्नु भएन, ठुलो उसमा चाहिँ परिणत भएर जान्छ, ठुलो विवादमा फस्ने, ठुलो नराम्रो त्यस्तो घटनाहरू हुने त्यस्तो भएर जान्छ। र यो दिनमा चाहिँ पुलिस आर्मीहरू पनि भर्ना हुनु राम्रो छैन। र अब यो दिनमा अर्को चाहिँ अब तेमालको जात्रा पर्यो बौद्धमा अघि, त्यसकै भोलिपल्ट चाहिँ फेरि स्वयम्भूमा तेमाल जात्रा। र यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नको लागि राम्रो छ। टिबेटन महिनाको छेपा चुसी अर्थात् 14 गते पर्यो है। अनि यो टिबेटन महिनाको 14 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्पो हुङ भनेर भन्दैछ। छुप्पो हुङ भनेको चाहिँ धनी भएर जान्छ भनेको। यो दिन पारेर चाहिँ हामीले कपाल काट्नु पर्ने रहेछ है त। सधैँ टिबेटन महिनाको 14 गते चाहिँ कपाल काट्यो भने हामी धनी हुने रहेछ। एक दिन मात्रै काटेर हुँदैन होला है, सधैँ नै काटेर हामीले चाहिँ हुने रहेछ। यो चाहिँ ज्योतिषले बताएको कुरा हो फेरि है, हामीले त्यतिको बताएको कुरा त होइन। र यहाँनिर मैले एउटा क्वेसन टिपेर ल्याएको छु, थेन्टुप तामाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। टसिदिलेक लोबेल्ला दिनमा खाम र वर्ग पर्नेहरूलाई अनि चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन प्लिज बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। यो चाहिँ अस्तिदेखिकै मैले के अरे दिनको पनि र महिनाको पनि त्यसरी वर्ग चाहिँ बताइदिँदैछु है कि खाम र वर्ग चाहिँ बताइदिइरहेको छु। दिनको त दिनौँ आइरहेछ नि त, फेरि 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 आइरहेछ नि त। महिनाको पनि फेर्दै आउँछ, महिना फेर्ने बित्तिकै अनि यो पनि वर्ग पनि फेरेर आउँछ। वर्षको त एक वर्षभरिसम्म बस्ने भयो नि त है। अब यसपालि हेर्ने हो भने चाहिँ काष्ठा अनि सर्ववर्ग है वर्षभरि बस्छ भने, अनि योभन्दा अगाडि महिनाको टिबेटन पहिलो महिनाको चाहिँ अनि के वर्ग थियो भन्दाखेरि चाहिँ खाम के थियो भन्दाखेरि खाम चाहिँ माटो खाम अनि गडुल वर्ग थियो। अब अहिले चाहिँ फेरि यो टिबेटन दोस्रो महिना चाहिँ माटो खाम सर्ववर्ग चलिरहेछ। अब दिनको हेर्दाखेरि यो दिनमा हेर्दाखेरि अग्नि चरावर्ग पर्यो नि त। अब के गर्नुहुन्छ हुँदैन भनेर सोध्नु भएको छ नि त। यो चाहिँ यस्तो हो तपाईँको, हेर्नुहोस् है त। अब यो साल, यो महिना र यो दिनको चाहिँ हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ है, जस्तै साल के अरे सालमा पर्नेहरू चाहिँ अनि सर्ववर्गहरू पर्यो नि त होइन, सर्ववर्गहरूलाई पर्यो, सर्ववर्गहरूलाई ग्रह पर्यो। अब अहिले हेर्दाखेरि अनि फेरि यो महिना पनि सर्प महिना नै परेको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब यो महिनाभरि झन् डेन्जर हुने भयो, झन् अलिक बढी खतरा हुने भयो। अनि अर्को चाहिँ यो दिनमा चाहिँ चरावर्गलाई पनि खतरा हुने भयो। ए चरावर्ग दिन पर्यो नि त, अनि चरावर्गहरूलाई यो दिनमा चाहिँ अलिकति खतरा हुन्छ, त्यही हो। र वर्षको पनि एउटै वर्ग पर्यो, महिनाको पनि एउटै वर्ग पर्यो, दिनको पनि एउटै वर्ग पर्यो र घन्टाको पनि एउटै वर्ग परेको छ भने चाहिँ झन् अलिकति खतरा बढी हुन्छ, त्यही हो है। र अब जस्तै यसपालि चाहिँ सर्पवर्ग हो, अनि सर्पवर्गलाई चाहिँ ग्रह छ, तर अरूलाई अब ग्रह नपर्नेहरूलाई चाहिँ ग्रह छैन भने तर अरूलाई पनि महिनाको ग्रह हुन्छ, दिनको ग्रह हुन्छ, घन्टाको ग्रह पनि हुन्छ। योहरू हामीले हेर्नुपर्छ, थाहा हुनुपर्छ नि अघि। अनि यस्तो कुराहरू थाहा हुँदै जानु पर्यो। अनि योहरू सबै मिलाएर हामीले ग्रहको पूजाहरू गऱ्यौँ भने झनै राम्रो। घन्टा घन्टामा पनि हामीलाई ठुलो ठुलो ग्रहहरू आइपुग्ने रहेछ। यसले चाहिँ यति बताएको।
यो भिडियोमा यति नै बताउन चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त, धन्यवाद,